हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा।
नमस्कार, म काजोल
अनि म बलराम। सबैभन्दा पहिले रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
तपाईले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा पारिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा परिचर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी लक्ष्य, रणनीति कार्यान्वयनमा संघ र प्रदेशको भूमिकाबारे चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझाव चाहन्छौँ।
कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका नीति र लक्ष्यबारे चर्चा गरेका थियौँ।
हो नि, यसमा मलाई यस्तो पनि लाग्छ काजल।
के कुरामा कस्तो लाग्छ अलि प्रष्टैसँग भन न।
विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका रणनीति अनुसार काम गर्दै लक्ष्य हासिल गर्ने कुरामा अपेक्षित प्रगति हुन नसकेको तथ्य त यथार्थ नै हो।
त्यो त हो बलराम, यसमा जुन जुन निकायले जे जे काम गर्ने भनिएको छ त्यसमा सबै दत्तचित्त भएर लाग्नु पर्यो, अनि पो प्रगति हुन्छ त।
यसमा क्षमता विकास र वित्तीय व्यवस्थापनको प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
क्षमता विकास र वित्तीय व्यवस्थापन भन्नाले बलराम?
विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि विभिन्न तहमा क्षमता विकासका क्रियाकलाप गरिएन भने अवस्था जहाँको तहीँ रहन्छ।
ए, त्यसो भए तिमीले भन्न खोजेको कुरा विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले क्षमता विकासका लागि गर्ने भनेका क्रियाकलाप राम्रोसँग सञ्चालन हुनु पर्यो भन्ने हो।
हो नि काजल, विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले क्षमता विकासका लागि कुन निकायले के गर्ने भन्ने प्रष्ट व्यवस्था गरेको छ, त्यसअनुसार काम हुनु पर्यो भनेको हो।
अहिलेलाई यसो गरौँ बलराम।
अहिलेलाई चाहिँ कसो गरौँ भन न काजल।
पहिले आज हामीले रेगुलर सेगमेन्टमा के के विषय प्रसारण गर्छौँ भनेर जानकारी दिउँ। त्यसपछि विद्यालय खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी कार्यविधिले क्षमता विकासको सन्दर्भमा गरेका व्यवस्थाबारे चर्चा गरौँला, हुन्न?
हुन्छ, त्यसै गरौँ न त। तिमी नै भन न आज कार्यक्रममा हामी के के विषयवस्तु प्रसारण गर्छौँ भनेर।
तिमी पनि भन न, म पनि भन्छु, हुन्न?
त्यो पनि हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग विद्यालय सरसफाई र स्वच्छताको अवस्थाले शैक्षिक गुणस्तरमा सुधार ल्याउन कतिको भूमिका खेल्छ भन्ने लाग्छ भनेर सोध्छौँ।
स्कुलको प्राङ्गणभित्र या बाहिर जति पनि ठाउँहरू छन् सबै पाठशालाको आसपासमा चाहिँ एकदमै सरसफाइको एकदमै अनिवार्य छ।
त्यसपछि खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले क्षमता विकास र वित्तीय व्यवस्थापनको सन्दर्भमा गरेका व्यवस्थाहरूलाई समेटेर संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ।
अनि सबैका लागि सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा उपलब्ध गराउने भनिरहँदा विद्यालयको वातावरणले सिक्ने सिकाउने प्रक्रियामा कस्तो प्रभाव पार्छ, विद्यालय सञ्चालनमा आएसँगै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कति ध्यान पुगेको छ भन्ने विषयमा केन्द्रित रहेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक वसन्त कोइरालाज्यूसँग कुराकानी गर्छौँ।
बालबच्चाहरूलाई आफ्नै ट्युबलाइटको व्यवस्था गरेर व्यक्तिगत हिसाबले चाहिँ पानीको व्यवस्था गर्नुपर्छ।
साथमा रेडियो नाटक सेरोफेरो प्रसारण गर्छौँ।
अन्तमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
काजोल, अघि हामीले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले क्षमता विकास र वित्तीय व्यवस्थापनको सन्दर्भमा गरेका व्यवस्थाहरूबारे कुरा गर्दैथ्यौँ नि।
हो बलराम, कार्यविधिले वित्तीय व्यवस्थापनको सन्दर्भमा सङ्घदेखि स्थानीय तहसम्मको भूमिका परिभाषित गरेको छ।
जस्तै
सङ्घीय तहकै समन्वय र व्यवस्थापनमा विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा तलैसम्म नीतिगत विषयमा विभिन्न कार्यक्रमहरू गर्ने भनिएको छ।
त्यसो त कार्यविधिमा प्रदेशको भूमिकाबारे पनि प्रष्ट व्यवस्था गरिएको छ।
हो नि बलराम, प्रदेश तहको समन्वय सरकारी तथा गैर सरकारी निकाय र सरोकारवालाहरूलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन सम्बन्धी सिकाइ आदान प्रदान, योजना तर्जुमा तथा समन्वय गोष्ठी तथा सम्मेलनहरूको आयोजना गर्ने भनिएको छ।
मलाई त यस्तो लाग्छ काजल।
के कुरामा कस्तो लाग्छ फेरि, तिमीले अलि प्रष्टैसँग भन न।
ल ल, नरिसाउ न फेरि। मेरो कुरा के भने नि, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका स्थानीय तहको हुन्छ।
त्यो त हो, प्रत्यक्ष रूपमा काम गर्ने भनेकै स्थानीय तहले हो। त्यसैले त स्थानीय तहको समन्वयमा सरकारी तथा गैर सरकारी निकाय, गाउँ तथा नगरपालिका स्तरीय खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति, गाउँ तथा नगरपालिका स्तरीय शिक्षा समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घ र बाल क्लब समेतलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन सम्बन्धमा अभिमुखीकरण गर्दै योजना निर्माण प्रक्रियामा सहभागी गराउने भनिएको हो।
त्यसैले त स्थानीय तहहरूले आफ्नो क्षेत्रमा सञ्चालित विद्यालयहरूमा खानेपानी, सरसफाइ र स्वच्छताको उचित प्रबन्ध गर्दै विद्यालयलाई उत्कृष्ट बनाएरै छाड्छु भन्ने अठोटका साथ काम गर्नुपर्छ भनेको हो नि।
तिमीले एकदमै सही कुरा गर्यौ बलराम। दृढ इच्छा शक्तिले नै सकारात्मक परिणाम हासिल हुने हो। अब स्थानीय तहहरूले पनि यसतर्फ पर्याप्त ध्यान दिनेछन् भन्ने आशा गरौँ।
यही आशा र विश्वासका साथ अहिलेलाई हाम्रो रेगुलर सेगमेन्टतिर लागौँ, हुन्न काजल?
हुन्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा सरसफाइ र स्वच्छताको अवस्थाले शैक्षिक गुणस्तरमा सुधार ल्याउन कतिको भूमिका खेल्छ भन्ने लाग्छ भनेर सोधेका छौँ। सुनौँ उहाँहरूको विचार।
नमस्ते, म दिमनदेव सिंह काठमाडौँबाट। विद्यालय व्यवस्थापनको लागि चाहिँ विद्यालयमा हुनुपर्ने खेलकुद सामग्री, अब विद्यार्थीहरूको पढाइमा ध्यान दिनुपर्ने कुरा हुन्छ, विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप अनि विद्यार्थीहरूको लागि खानेपानीको व्यवस्थापन, शौचालयको राम्रो व्यवस्थापन अनि विद्यार्थीहरूको लागि खेलकुद अनि विद्यार्थीहरूको लागि पढाउने भनेर मात्र हुँदैन, मानसिक टर्चरहरू नि दिनु हुँदैन। विद्यार्थीहरूसँग घुलमिल गरेर पढाएर उहाँहरूको शैक्षिक अवस्था सुधारको लागि त्यसमा नि ध्यान दिनुपर्ने हुन्छ।
नमस्कार, म चाहिँ रमेश रोका, म अहिले सोह्रखुट्टीबाट बोलिरहेको छु। शिक्षा भनेको चाहिँ यस्तो पवित्र चाहिँ स्थान हो, शिक्षालय भनेको ठाउँ। विद्यालयमा चाहिँ स्वच्छता, खानेपानी, स्वच्छ खानेपानी, शौचालयको सही व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म तपाईँ हामीले चाहिँ खानेपानी, स्वच्छ खानेपानी र चाहिँ स्वस्थ खानेपानी र स्वच्छ वातावरण सिर्जना गर्न सक्दैनौँ, तबसम्म चाहिँ शिक्षामा बच्चाहरूले जो चाहिँ विद्यार्थीहरूले चाहिँ सही भूमिकाले आफ्नो शिक्षा निर्वाह गर्न सक्दैनन्, होइन? त्यही कारणले गर्दाखेरि उसको भविष्यसँग पनि त्यो नकारात्मक चिजले उसलाई नकारात्मक सिर्जना गर्ने भएकोले त्यसमा एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ शिक्षालय विद्यालयमा चाहिँ सरसफाइको महत्त्व छ।
मेरो नाम चाहिँ डुक्पा घले। विद्यालयमा सरसफाइ एकदमै आवश्यकता छ। त्यहाँ विद्यालय परिसरभित्र रहेका क्यान्टिनदेखि लिएर त्यहाँको टोयलेट, त्यहाँको चाहिँ वातावरण, वरिपरिको खेल्ने कुराहरू सबै कुरा चाहिँ सरसफाइ एकदमै आवश्यकता छ। किन भन्दाखेरि त्यहीँबाट चाहिँ बच्चाहरूले धेरै कुराहरू आफू पनि स्वस्थ रहन सक्ने भए र त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पनि सक्ने भए। यदि विद्यालय नै एकदमै वरिपरि नै एकदमै फोहोर छ भनेदेखि पहिलो नम्बरमा बच्चा स्वस्थ रहन नसक्ने भए, दोस्रो नम्बरमा बच्चा स्वस्थ नहुने भइसकेपछि उसले राम्रोसँग पढ्न कठिन हुन्छ। त्यसले गर्दाखेरि स्कुलको प्राङ्गणभित्र या बाहिर जति पनि ठाउँहरू छन् सबै पाठशालाको आसपासमा चाहिँ एकदमै सरसफाइको एकदमै अनिवार्य छ।
भर्खर।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयमा सरसफाइ र स्वच्छताको अवस्थाले शैक्षिक गुणस्तरमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने बुझ्न सक्यौँ। आशा गरौँ विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता कायम गर्ने कार्यलाई सम्भवतः सबै पक्षले उच्च प्राथमिकतामा राख्दै सोही अनुसार योजना बनाएर काम गर्नेछन्।
एउटा कुरा सोधौँ काजल?
के कुरा, सोध न।
कुनै पनि काम गर्नका लागि स्रोत कति महत्त्वपूर्ण हुन्छ?
एकदमै महत्त्वपूर्ण हुन्छ नि। स्रोत नै नभए कसरी काम गर्न सकिन्छ भन त?
अनि विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताका लागि काम गर्दा स्रोतको सुनिश्चित गर्न कस्ता व्यवस्थाहरू गरिएको छ?
पहिलो कुरा, यसमा विद्यालयहरूले सङ्घ, प्रदेश र स्थानीय तहबाट पर्याप्त रकम खर्च गर्न सक्छन्।
अनि अरू स्रोत चाहिँ कसरी जुटाउने त?
संयुक्त राष्ट्र सङ्घ र विकास साझेदारहरूबाट पर्याप्त रकम खर्च गर्न सक्छन्। यस्तै अन्य व्यक्ति र निकायबाट प्राप्त रकम, विद्यालय आफैले सङ्कलन र विनियोजन गरेको रकम पनि खर्च गर्न सक्छन्।
ल, यति भएपछि खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा स्रोतको व्यवस्थापनबारे पनि बुझियो।
त्यही त, अब तिम्रो रिपोर्ट सुनाउ न त बलराम।
हुन्छ। कुनै पनि कार्य गर्नका लागि इच्छा शक्ति र स्रोतको आवश्यकता पर्दछ। इच्छा शक्ति र स्रोतको जोहो नगरी गरिने कामले सफलता हासिल गर्न सक्दैनन्। हामीले शैक्षिक गुणस्तरमा सुधारको चर्चा गरिरहँदा विद्यालयमा उपयुक्त शैक्षिक वातावरण निर्माण गर्न जरुरी हुन्छ। विद्यालयको वातावरण विद्यार्थीलाई पढाइका लागि निरन्तर उत्प्रेरित गर्ने हुनुपर्दछ र यस्तो वातावरण तयार पार्नका लागि जिम्मेवारी परिभाषित गरिएका निकायहरूको भूमिका अझ बढी महत्त्वपूर्ण हुन्छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले वित्तीय व्यवस्थापन र क्षमता अभिवृद्धिका लागि सङ्घीय निकायदेखि स्थानीय तहसम्मको भूमिका तयार गरेको छ। विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी काम गर्नका लागि सङ्घीय निकायदेखि स्थानीय तह, संयुक्त राष्ट्र सङ्घदेखि विभिन्न सरकारी र गैर सरकारी निकायबाट विद्यालयहरूले वित्तीय सहयोग लिन सक्नेछन्। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार पारेका खानेपानी, सरसफाइ तथा स्वच्छता सूचक एवं मापदण्ड पूरा गर्न आवश्यक योजना बनाउने, तयार गरिएका मापदण्ड कार्यान्वयनका लागि विधि, प्रक्रिया र पद्धतिको विषयमा सहजीकरण गर्ने, विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाइ सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि उपलब्ध स्रोत साधनको उपयोगमा विभिन्न निकायहरूको भूमिका पहिचान एवं समन्वयका लागि सहजीकरण गर्ने जस्ता काममा यस्तो रकम खर्च गर्न सकिनेछ। यस्तै क्षमता अभिवृद्धिका लागि सङ्घ, प्रदेश र स्थानीय तहहरूले सरोकारवालादेखि बाल क्लबका पदाधिकारी र सदस्यहरूसँग निरन्तर अन्तर्क्रिया छलफल गर्न आवश्यक हुन्छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि वित्तीय व्यवस्थापन र क्षमता अभिवृद्धिबारे बुझ्न सक्यौँ।
धन्यवाद काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त कोइराला। उहाँसँग आज हामीले विद्यालयको वातावरणले सिक्ने सिकाउने प्रक्रियामा कस्तो प्रभाव पार्छ, विद्यालयहरू सञ्चालनमा आएसँगै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कति ध्यान पुगेको छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हजुर, धन्यवाद म्याडम।
सबैभन्दा पहिले गत महिनादेखि नै कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए, तर स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको राम्रोसँग पालना भएन। यसले फेरि जोखिम निम्ताउन सक्छ भन्ने चिन्ता छ। यहाँको बुझाइमा विद्यालयहरू कति सुरक्षित तवरले सञ्चालन गर्न सकिएको छ सर?
अब विद्यालय खोल्ने अधिकार, सञ्चालन गर्ने अधिकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहलाई नै सुम्पिसकेको अवस्था हो। यो अहिले बिचमा कोरोना महामारीसँगै सुम्पिसकेको अवस्था हुनाले अब स्थानीय तहले आवश्यकता र सुरक्षा दुईटै मापदण्ड हेरेर विद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ। अब यो विद्यालय सञ्चालन गर्ने सन्दर्भमा चाहिँ मुख्यतः स्थानीय तह अनि विद्यालय र सँगसँगै अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीहरूलाई अथवा आफ्नो बालबच्चाहरूलाई सामाजिक दूरी कायम गराउने, मुखमा मास्क लगाउने, यो हातमा सेनिटाइज गर्ने, साबुन पानीले हात धुने जस्ता विषयहरूमा चाहिँ सबैको भूमिका रहन्छ सुरक्षित ढङ्गले विद्यालय सञ्चालन गर्ने सन्दर्भमा। र ठुला कक्षाहरूको हकमा त खास समस्या रहन्न, किनभने विद्यार्थी भाइ बहिनीहरू आफू पनि सचेत हुनुहुन्छ भने सानो सानो कक्षाहरूको लागि चाहिँ यो मापदण्ड चाहिँ अनिवार्य रूपले पालन गर्नै पर्छ।
अब अभिभावकहरूलाई पनि समस्या, साथी साथी भएर एउटै बोतलको पानी पिउने, मास्क नलगाउने, नियमित रूपमा हात नधुने, यसले गर्दा ससाना बालबालिका त जोखिममा पर्छन् नि होइन?
अनि यसको लागि अब अहिले अभ्यासमा पनि छ, केही स्थानीय तहहरूले पनि अभ्यास गरिरहनु भएको छ। जस्तै अब क्यान्टिनबाट खाना नखुवाउने, अहिलेसम्म भएसम्म अभिभावकहरूले आफैले बालबच्चाहरूलाई, आफ्नो बालबच्चाहरूलाई, विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरेर पठाउनु सबभन्दा राम्रो हुन्छ व्यक्तिगत हिसाबले। र अनि पानीको हकमा पनि अघि हजुरले भन्नुभएको जस्तो सेयरिङ गर्ने कल्चरलाई अहिले केही समयको लागि चाहिँ हटाउनु पर्यो र बालबच्चाहरूलाई आफ्नै त्यही ट्युबलेटको व्यवस्था गरेर व्यक्तिगत हिसाबले चाहिँ पानीको व्यवस्था गर्नुपर्छ। र यो यस्तो खालको सुरक्षाको उपायहरू चाहिँ अपनाउन सकेको अवस्थामा चाहिँ राम्रो हुन्छ। अहिले क्यान्टिनको प्रयोग गर्ने, सेयरिङ गरेर चाहिँ पानी खाने गर्ने अवस्थालाई चाहिँ यो कोरोना महामारी रहँदासम्म निरुत्साहित गर्नु नै उत्तम हुन्छ, जोगाउन बालबच्चाहरूलाई कोरोना महामारीबाट जोगाउनको लागि।
अनि विद्यालय सञ्चालनको कुरा गर्दा एकरूपता भएन। एउटै ओडामा, एउटै गाउँपालिकामा कतै विद्यालय खुलेको छ, कतै छैन। यसले पनि त अन्यल बढायो होइन र सर?
यो अब हाम्रो गत 2 वर्ष जस्तो भयो। अब हाम्रो प्र्याक्टिस भनेको अब स्थानीय तहहरूले आफ्नो आफ्नो ढङ्गले आफ्नो आवश्यकता अनुसार विद्यालय सञ्चालन गर्दै जाने र कोरोनाको महामारीको सङ्ख्याको आधारमा विद्यालय खोल्ने बन्द गर्ने निर्णय चाहिँ स्थानीय तहहरू आफैले पनि गर्न सक्ने भएको हुनाले यो अहिले फरक देखिनु स्वाभाविकै हो। र यसलाई चाहिँ अब हामीले त्यसरी अन्यथा हेर्नुहुन्न। किन भन्दाखेरि विद्यालय बन्द छ भन्नुको मतलब विद्यार्थीहरू घरमै छन् भन्ने हिसाबले पनि हेर्नुहुन्न। किनभने हामीले गत सालबाटै यो वैकल्पिक सिकाइका तरिकाहरू विद्यालयमा अभ्यासमा ल्याइसकेका छौँ।
विद्यालय र अभिभावक स्वयंले जोखिमको पूर्वानुमान, पूर्व सतर्कता, स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना जस्ता कुरामा चाहिँ कति ध्यान दिएको पाउनुहुन्छ?
होइन, अहिले अब धेरैजसो अभिभावकहरू यो मामिलामा सचेत हुनुहुन्छ। अहिले पनि विद्यालय खोल्ने नखोल्ने सन्दर्भमा पनि कतिपय विद्यालयहरूले स्वयं अभिभावकहरूसँग सरसल्लाह गर्नुभएको छ। विद्यालय खोल्ने नखोल्ने, दसैँ अघि खोल्ने दसैँपछि खोल्ने, खोल्दाखेरि कस्ता खालका सुरक्षाका रणनीतिहरू अपनाउने भन्ने विषयमा चाहिँ अभिभावकहरूसँग पनि विद्यालयले सरसल्लाह गर्नुभएको छ। र यस्तो अवस्थामा चाहिँ अभिभावकहरूको धारणा पनि के छ भन्दाखेरि बच्चाहरूलाई विद्यालय पठाउँदाखेरि न कतै कोरोना महामारी अथवा कोरोनाको लागि उनीहरू सार्ने दूतको रूपमा चाहिँ विद्यार्थीहरू नै अगाडि देखा पर्ने हुन् कि भन्ने चिन्ता चासो अभिभावकलाई पनि छ र विद्यालयलाई पनि भएको हुनाले अहिलेको अवस्थामा अभिभावकमा चासो छैन भन्ने चाहिँ मिल्दैन। अत्यन्त चासो पनि छ र चिन्तित पनि हुनुहुन्छ। किनभने विद्यालय खुलेको छ, भोलि नपठाउँ घरमा राख्ने कुरा पनि हुन्न, केटाकेटीहरूलाई स्कुल पठाउनै पर्छ र पठाउँदाखेरि कतै यही विद्यालयकै माध्यमबाट चाहिँ कोरोना सर्ने त होइन, फैलिने त होइन भन्ने कुरा चिन्ता पनि छ। त्यसैले अभिभावकहरू पनि अत्यन्त सचेत हुनुहुन्छ यो मामिलामा।
लामो समयदेखि विद्यालय नजाँदा बाल मनोविज्ञानमा प्रभाव पारेको स्थिति छ। अब उनीहरूलाई विद्यालय जाने कुराका कसरी अभ्यस्त गराउने?
अनि यो अभ्यास भन्ने कुरो चाहिँ लगभग 20-21 दिन क्रमशः अथवा निरन्तर रूपले गर्दै गयो भने बानीको रूपमा परिणत हुन्छ। अब यो बालबच्चाहरू घरमै बसेर डिजिटल सिकाइमा रमाउने अभ्यास भयो यो बिचको 1-1.5 वर्षको अवधिमा। अब मूलभूत रूपले अब विद्यालयले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बालबच्चाहरूलाई अलिक आकर्षित गर्नु पर्यो यो केही समयको लागि। हुन त यो निरन्तर जारी राख्दाखेरि पनि अझै राम्रो हुन्छ। अब नहुँदाखेरि पनि केही समयको लागि चाहिँ विद्यालय चाहिँ अझ बढी बालमैत्री भएर, अझ बढी बालबालिकाको आवश्यकतामा संवेदनशील भएर विद्यालय लाग्नुपर्ने अवस्था आउँछ, ताकि बालबालिकाहरूलाई चाहिँ घरमा भन्दा मलाई विद्यालयमै ठिक छ, विद्यालयमै बस्न पाइन्छ, विद्यालयमै खेल्न पाइन्छ, विद्यालयमै सिक्न पाइन्छ, सामाजिकरण मेरो विद्यालयमै हुँदछ भन्ने कुराको महसुस चाहिँ विद्यालयले गराउनुपर्ने अवस्था छ।
हामी कहाँ विद्यालय बालमैत्री भएन, सरसफाइ र स्वच्छताप्रति उनीहरूको संवेदनशीलता भएन भन्ने अभिभावकहरूको पनि गुनासो रहने गरेको छ। यस्तो अवस्थामा कस्तो विद्यालयलाई हामीले राम्रो विद्यालयका रूपमा लिने?
होइन, अब हाम्रो यो विगतको 5-7 वर्षको अभ्यास हेर्दाखेरि सामुदायिक विद्यालयहरूको पनि शैक्षिक अवस्थाको सँगसँगै विद्यालयको शिक्षण सिकाइको वातावरण पनि अहिले हजुरले भन्नुभएको जस्तो ठ्याक्कै नराम्रो भन्ने होइन, सुधार हुँदै गएको अवस्था छ, राम्रो हुँदै गएको छ। अब सामुदायिक विद्यालय भनेपछि हिजोको त्यो पुरानो झ्याल ढोका नभएको, चुकुल नभएको, ढोका नभएका अथवा घेराबार नभएको विद्यालयको रूपमा जुन एउटा चित्रित थियो, अब वास्तवमा त्यो अवस्थाबाट परिवर्तन भइसकेको अवस्था छ। र अहिले विद्यालय, हाम्रो सामुदायिक विद्यालय पनि बालमैत्री भएका छन्। त्यहाँ चाहिँ अब बालबालिकाले खेल्ने किसिमको एउटा वातावरण भएको छ। अब जस्तो दण्डरहित शिक्षणको अवधारणा सुरु भएको छ। त्यसमा सामुदायिक विद्यालयमा त्यो हिजोको जस्तो बालमैत्री रहित होइन कि बालमैत्री सहितको वातावरण चाहिँ छ।
अन्तमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा चाहिँ कति ध्यान पुगेको छ सर?
अनि यसमा पहल भइरहेको छ। अनि सक्ने सक्षम विद्यालयहरूले पनि यो मानेमा अगाडि बढिरहनु भएको अवस्था हो। र हामीहरूले पनि भनेको मतलब नेपाल सरकारले पनि यो क्षेत्रमा पनि पर्याप्त मात्रामा चाहिँ बजेटहरूको विनियोजन गरेर विद्यालयलाई सहयोग गर्दै गरेको अवस्था हो। र हिजो जस्तो अब विद्यालयमा खानेपानी नआउने भन्ने अवस्था चाहिँ अहिलेको सन्दर्भमा छैन। तर निश्चय पनि पूर्ण गुणस्तरको खानेपानी दिन सक्ने अवस्था नभए पनि अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि अब विद्यालयमा स्वस्थ खानेपानी पुर्याउने अनि शौचालयहरू चाहिँ राम्रो शौचालय बनाउने, अब त्यो टोयलेट चाहिँ छिर्न नसक्ने अवस्था नआओस् भनेर शौचालय राम्रो बनाउने, अनि छात्राहरूको निम्ति चाहिँ अब के अरे सेनिटरी प्याडको व्यवस्था गर्ने, अनि त्यो सेनिटरी प्याड चाहिँ त्यसलाई प्रयोग गरिसकेपछि त्यसलाई डिस्पोजल गर्ने, हो यस्ता कुराहरूमा चाहिँ अहिले नेपाल सरकारले पनि ध्यान दिएको अवस्था हुनाले अथवा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि ध्यान दिएको अवस्था भएको हुनाले हिजोको जस्तो अवस्था अहिले हाम्रो सामुदायिक विद्यालयमा छैन, क्रमशः सुधार हुँदै गएको अवस्था छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त कोइराला। उहाँसँग आज हामीले विद्यालयको वातावरणले सिक्ने सिकाउने प्रक्रियामा कस्तो प्रभाव पार्छ, विद्यालयहरू सञ्चालनमा आएसँगै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कति ध्यान पुगेको छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
यो चारपिपल गाउँ हो। यो गाउँको नाम चारपिपल कसरी रहन गयो भन्ने कसैलाई पनि खासै मेलोमेसो छैन। तर यो गाउँको टोलै पछि पिपल चौतारी छन्। सायद यसैले गर्दा यस गाउँको नाम चारपिपल रहन गएको हो कि। चारपिपल गाउँमा एउटा पनि कालो पत्रे सडक छैन, तर गाउँको टोल टोलसम्म कच्ची सडक भने पुगेको छ। चारपिपल गाउँको माझमा स्वास्थ्य चौकी छ भने गाउँको पुछारमा माध्यमिक विद्यालय छ। यहाँका अधिकांश गाउँले कृषि पेसामा निर्भर छन्। विश्व नै कोरोना भाइरस संक्रमणका कारण लाग्ने कोभिड-19 रोगले प्रभावित भएको अहिलेको समयमा यो गाउँ पनि अछुतो रहन सकेन। यहाँका कतिपय गाउँलेलाई कोभिड-19 रोग त लाग्यो, तर कसैको मृत्यु भने भएन। कोभिड-19 का कारण विद्यालय बन्द भएपछि यहाँका बालबालिकाहरू विद्यालय जान पाएनन्। बरु घरमै बसेर विभिन्न वैकल्पिक माध्यमबाट आफ्नो शैक्षिक सिकाई सिक्दै आएका थिए। गाउँमा कोभिड-19 विरुद्धको खोप लाउने कार्यक्रम सञ्चालन भइरहेको र कोरोना संक्रमण पनि खासै नदेखिएकाले पर्सीबाट यहाँको शान्ति माध्यमिक विद्यालय खुल्ने भएको छ। विद्यालयमा पठन पाठन सुरु हुने भएपछि सामाजिक र स्वास्थ्य शिक्षा पढाउने महिमा मिसले आज विद्यालयका अगुवा दुईजना विद्यार्थी गीता र सन्तोष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन काकालाई बोलाएर विद्यालयमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरू के के कुरा गर्नुहुन्छ हामी पनि सुनौ है त।
ल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन काका पनि आइपुग्नुभयो।
नमस्कार महिमा मिस, नमस्कार।
नमस्कार मोहन काका।
सन्तोष र गीता पनि आइपुगिसकेछन्। म ढिला भएँ कि क्या हो?
छैन काका छैन, हामी पनि भर्खरै आइपुगेका हौं।
मिसले बिहान जसरी पनि आउनुपर्छ भन्नुभयो, अनि हतार हतार घरको काम मिलाएर आएको नि।
कोभिड-19 को संक्रमणमा कमी आएको कारण हामीले विद्यालय खोल्न लाग्यौं। अभिभावक संघकी अध्यक्ष रूपा म्याडमलाई पनि फोनबाट खबर गरेकी थिए, तर उहाँले शहरबाट भोलि मात्र आइपुग्छु भन्नुभएका कारण हामी जम्मा भएर छलफल गरौं भनेर बोलाएको।
विद्यालय खोल्ने कुराले बडो राम्रो भो मिस। बच्चाको पढाइ बर्बाद हुन्छ कि भन्ने उल्कै पीर लागिरहेको थियो।
हामीले विद्यालय खोल्न लागे पनि कोभिड-19 को जोखिम भने अझै कम भएको छैन काका। स्वास्थ्य कर्मीहरूले जोखिम अझै पनि रहेको बताइरहेका छन्। त्यसैले विद्यालय सञ्चालन गर्दा हामीले के कसरी सञ्चालन गर्ने, स्वास्थ्य सुरक्षा मापदण्ड कसरी पालना गर्ने भन्ने विषयमा विशेष ध्यान पुर्याउनु पर्छ।
महिमा मिसले ठिक भन्नुभयो। विद्यालय सञ्चालन गर्दा सावधानी अपनाउन सकेनौं भने फेरि कोरोनाको संक्रमण बढ्न पनि सक्छ।
विद्यालय सञ्चालन गर्दा सकेसम्म सामाजिक दूरी कायम गर्ने कुरामा पनि ध्यान दिनुपर्छ है मिस। सम्भव भएसम्म डेस्क बेन्च अलिक फरक फरक दूरीमा राख्ने र कक्षा कोठामा पर्याप्त प्रकाश तथा हावा आवत जावत हुने गरी व्यवस्था मिलाउनुपर्छ।
तिमीले ठिक भन्यौ गीता। विद्यार्थीका लागि कोभिड-19 को बारेमा तथा कोभिडका कारण हुने डर र त्रासलाई मध्यनजर गर्दै मनोसामाजिक परामर्श सेवा समेत विद्यालयले सञ्चालन गर्ने भएको छ।
हो र मिस, धेरै राम्रो कुरा सुनाउनु भयो।
त्यति मात्र होइन गीता, यो महामारीको बेलामा शिक्षक शिक्षिका, विद्यार्थी र कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता लेखेर सबैले देखिने ठाउँमा टाँस्ने, विपन्न विद्यार्थीका लागि मास्क वितरण गर्ने, विद्यालयमै प्राथमिक स्वास्थ्य उपचार कक्ष र आइसोलेसन कक्ष निर्माण गर्ने जस्ता काम त विद्यालयले गर्नेछ।
यति भए त धेरै राम्रो भइगयो नि मिस।
हेर्नुस् काका, विद्यालयको रेलिङ, भर्याङ, खाजा टेबुल, सिकाई सामग्री लगायत विद्यार्थी र शिक्षक शिक्षिकाहरूको सम्पर्कमा आउने वस्तु र स्थानहरू समेत दिनमा एकपटक उचित सरसफाई गरी संक्रमण रहित बनाउने व्यवस्था पनि मिलाउँदैछौ।
विद्यालयले त धेरै राम्रो तयारी पो गरेको रहेछ त।
त्यति मात्र होइन काका, परीक्षण बिना बाहिरको व्यक्ति विद्यालय प्रवेश गर्न नपाउने निर्णय समेत गरेका छौं। तर काका, कोभिड-19 को जोखिम न्यूनीकरण गर्न विद्यालयको प्रयासले मात्र पुग्दैन। अभिभावक र विद्यार्थीहरूले समेत विशेष सावधानी र अनुशासन अपनाउनु पर्छ।
अभिभावक र विद्यार्थीले चाहिँ के गर्नुपर्छ मिस?
तिमीले ठिक प्रश्न गर्यौ गीता। विद्यार्थीले बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धुने, नाक, मुख र आँखालाई हातले नछुने, साथीसँग खेल्दा कम्तीमा 1 मिटरको दूरी कायम गरी खेल्ने, आफूले प्रयोग गर्ने खेलौना, भाँडाकुँडा तथा खाना र पानी साथीभाइलाई नबाँड्ने, आफ्नो स्वास्थ्यको ख्याल गरिरहने र बिरामी जस्तो महसुस भएमा शिक्षक शिक्षिकालाई जानकारी गराउने जस्ता कार्य गर्नुपर्छ।
हो त नि, विद्यार्थीले पनि सतर्क र सावधानी अपनायो भने धेरै राम्रो हुन्छ।
विद्यार्थीले मात्र होइन सन्तोष, अभिभावकहरूले आफ्ना बालबालिकालाई बेला बेलामा हात धुन, सामाजिक दूरी कायम गर्न र भीडभाड नगर्न सिकाउने तथा सम्झाउने गरिरहनुपर्छ। मुख्य कुरा त अभिभावकले आफ्ना बालबालिकालाई मास्क लगाएर मात्र विद्यालय पठाउनुपर्छ।
यसका लागि हामी पनि आफ्ना साथीहरू, हामीभन्दा तल्ला कक्षामा पढ्ने भाइ बहिनीलाई सम्झाइ बुझाइ गर्छौं। मोहन काकाले अभिभावक संघका अध्यक्ष रूपा म्याडमसँग पनि सरसल्लाह गरेर हरेक बालबालिकालाई मास्क लगाएर विद्यालय आउने वातावरण बनाउनु पर्यो।
हो, हामी सबैले साझा प्रयास गर्नु पर्यो।
मिस, मेरो आमाले फोन गर्नुभयो, म उठाउँछु है।
हुन्छ हुन्छ, उठाऊ।
हेलो आमा, किन फोन गर्नुभएको?
ए सन्तोष, देवेन्द्रलाई झाडा पखाला लागेर स्वास्थ्य संस्था लगेको 3-4 घण्टा भोरे। तँ स्कुलबाट आउँदा स्वास्थ्य संस्था पसेर आइज है।
हुन्छ आमा, हुन्छ।
के भएछ सन्तोष?
4 कक्षामा पढ्ने देवेन्द्र भाइलाई झाडा पखाला भएर स्वास्थ्य संस्था लगेको छ रे, त्यही भएर आमाले फोन गर्नुभएको।
ल, आजको छलफल यति नै हो। हामी सबैले आफूले गर्नुपर्ने काम र सहयोग गर्नु पर्यो, साथै सुरक्षित रूपमा विद्यालय सञ्चालन गर्नु पर्यो।
हुन्छ मिस, म चाहिँ स्वास्थ्य संस्था हिँडिहाल्छु। तपाईहरू बाँकी केही भए कुराकानी गर्दै गर्नु होला नि त।
पख पख, म पनि स्वास्थ्य संस्था जान्छु।
सरसफाई र स्वच्छता स्वस्थ जीवनको आधार नामक नाटकमा सहभागी हुनुहुन्थ्यो कलाकारहरू श्रोता आचार्य, श्वेता सिन्हा, दर्शक आचार्य र कविन्द्र त्रिपाठी।
अब भन्ने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्नेछौँ है। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालयको स्वच्छता सम्बन्धमा कतिवटा रणनीति तय गरेको छ भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 6वटा।
हामीलाई धेरै श्रोताहरूले विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले 6वटा रणनीति तय गरेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना कृतिपुर भत्केपाटीका खोपेन्द्र चौधरी र काठमाडौँ दिल्ली बजारका उदय बोहरा पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि बजेटको व्यवस्था गर्ने सङ्घीय निकाय कुन हो?
प्रश्न फेरि एकपटक, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि बजेटको व्यवस्था गर्ने संघीय निकाय कुन हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 0155 48018, mobile number 9802022822, email ठेगाना saathisangasarsafaai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।